मुख्य गरी सहकारी अभियान जब नेपालको संविधानमै हामीले तीन खम्बे अर्थनीति भनेर लेख्यौँ, त्यस पछाडि एउटा अर्थतन्त्रको अभिन्न अङ्गको रूपमा विगतदेखि नै चलिरहेको छ। बीचमा केही संस्थागत रूपले र केही आपराधिक गतिविधिहरू केही व्यक्ति विशेषबाट भए, जसका कारणले गर्दा केही सहकारी अभियानभित्र केही अन्यलता सिर्जना भएको स्थिति थियो। तर त्यो बिस्तारै बिस्तारै त्यो समाधान हुँदै सङ्ख्यात्मक रूपले कमी हुँदै र घटनाहरूलाई के भने नदोहोरिकन अहिले नदोहोरिने खालको क्रम बढेर गएको छ, जसको कारणले गर्दाखेरि अहिले सहकारी अभियान जसरी विश्व सहकारी अभियान एउटा दिशामा र एउटा उद्देश्यका साथ यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार चलेको छ, नेपालको सहकारी अभियान पनि त्यही किसिमले चलेको छ। र यहाँले भन्न खोज्नु भएको जुन एक खालको बिचमा अन्यलता जस्तो थियो, सहकारी क्षेत्र चाहिँ वास्तवमा सङ्कट मोचनको निमित्त होइन, सङ्कट निम्त्याउनेका निमित्त हो कि भन्ने खालको भाष्य जुन थियो त्यो चाहिँ अन्त्य हुँदै गएर स्मुथली अहिले चाहिँ क्रमशः सहकारी अभियान आफ्नो दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार अगाडि बढिरहेको छ। होइन, हामीले मुख्य गरी सङ्कट कसरी आयो भन्ने बारेमा पहिचान गर्ने हो। यसमा तीन किसिमका समस्याहरू छन्। पहिलो चाहिँ एउटा नियतवश सहकारीको नामबाट पुँजी पैसा सङ्कलन गर्ने र त्यसलाई अपचलन गर्ने कामहरू भए केही संस्थाहरूले, संस्था र ती व्यक्तिहरूले भनौँ, र त्यस पछाडि उनीहरूले गरेको आपराधिक कामको असरबाट छेउछाउमा रहेका केही सहकारी संस्थाहरूमा एउटा अर्को समस्या खडा हुने खालको स्थिति आयो। र अर्को चाहिँ अब केही मान्छेहरूले कर्जा लिएको तिर्नु हुँदैन भनेर हुइम फिजाए सङ्गठनले, व्यक्तिले, मेचीदेखि महाकालीसम्म त्यस्तो खालको चाहिँ हुइम फिजियो, जसका कारणले गर्दाखेरि लगानी गरेको पैसा नउठेर सङ्कट आउने कामहरू देखिए, त्यस्ता घटनाहरू देखिए। ती सबै कुरालाई हामीले अहिले चिर्दै ती कुरा सबै सदस्यले ऋण लिएको तिर्नुपर्छ भन्ने कुरालाई पनि एक खालको मेसेज दिइरहेका छौँ, सदस्यहरूलाई सुसूचित गर्ने कामहरू गरिरहेका छौँ र आपराधिक गर्ने काम मान्छेहरू जसले चाहिँ वास्तवमै क्षति गरेको छ उनीहरूको आफ्नो क्षति, उनीहरूले गरेको क्षतिको चाहिँ पूर्ति गर्नका निमित्त राज्यले पनि एक खालको संयन्त्र निर्माण गरेको छ। सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति छ, अनुगमनका निमित्त सहकारीको चाहिँ छुट्टै नियामकीय निकाय पनि भर्खर गठन भएको छ। यी सबै कारणहरूबाट अब भएको यो खालको जुन घटना थियो त्यसलाई चाहिँ अन्त्य गर्ने या न्यूनीकरण गर्दै गएको स्थिति छ। अब केही मान्छेहरूले बिल्कुल सहकारीको भावनाभन्दा बाहिर रहेर संस्था सञ्चालन गर्ने र आफ्नो व्यवसाय सञ्चालन गर्नका निमित्त त्यो पुँजीलाई प्रयोग गर्ने र सदस्यलाई कर्जा प्रवाह गर्ने भन्दा पनि केही कर्मचारी र सञ्चालक मिलेर त्यसलाई त्यो पुँजी चाहिँ सबै आफूले प्रयोग गर्ने खालको जुन घटना भयो, त्यस कारणबाट दुर्घटना भएको मैले अघि भने नियतवश गरेकाहरू छन् र आम जनतालाई त्यस्तो धेरै ठुलो सङ्ख्यामा छैन, त्यति धेरै सङ्ख्या छैन। अहिले क्रमशः क्रमशः न्यूनीकरण हुँदै पनि गएको छ। यहाँहरूले तथ्याङ्क विगतमा पनि हामीले लबिङ गऱ्यौँ र त्यो सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिले अहिलेसम्म निवेदन परेका करिब 80,000 जति जुन निवेदनहरू थिए त्यसभित्र चाहिँ अहिले भएको सङ्कलित पुँजीलाई वितरण गर्ने हो भने त्यहाँ करिब करिब